साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 15% लाभांश पारित भएको छ। संस्थाको 24औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष खेमबहादुर पाठकले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन मार्फत प्रस्ताव गर्नुभएको बोनस सेयर 14.25% र कर प्रयोजनका लागि नगद लाभांश 0.75% गरी 15% लाभांश उपलब्ध गराउने प्रस्ताव पारित भएको हो। यसैगरी साधारण सभामा प्रस्ताव गरिएको आर्थिक वर्ष 2082 को असाढ मसान्तसम्मको वासलात, आर्थिक वर्ष 2081-82 को नाफा नोक्सान हिसाब विवरण, नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू सर्वसम्मत रूपमा पारित भएका छन्। आर्थिक वर्ष 81-82 मा वित्तीय संस्थाको जारी र चुक्ता पुँजी 14 अर्ब 31 करोड 26 लाख 21 हजार, कुल सम्पत्ति 41 अर्ब 50 करोड 49 लाख 73 हजार पुगेको छ। साधारण सभा कार्यक्रममा बोल्नुहुँदै संस्थाका अध्यक्ष खेमबहादुर पाठकले गरिबी निवारणका लागि ग्रामीण क्षेत्रका साना किसानहरूलाई केन्द्रमा राखेर लगानी गर्दै आएको यस संस्थालाई अझै साना किसानहरूका लागि नभई नहुने संस्थाका रूपमा विकास गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले सबैभन्दा पहिले गरिब र किसानहरूलाई माथि उठाउन सके देशकै अर्थतन्त्र सुधार हुने बताउनुभयो। ग्रामीण क्षेत्रमा पशुपालन, दुग्धजन्य उत्पादन, तरकारी उत्पादन, साना तथा लघु उद्यम विकासका लागि लघुवित्तले प्रदान गर्दै आएको साथ र सहयोगको सार्थकता समेत प्रमाणित हुँदै गएको उहाँले दावी गर्नुभयो। यसैगरी कार्यक्रममा साना किसान विकास लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत बासु अधिकारीले स्वागत मन्तव्य राख्दै संस्थाले उद्यम र उद्यमशीलताको विकासमा आफ्नो ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले युवा, महिला र गरिब किसानहरूको आर्थिक सबलीकरणका कार्यक्रमलाई सरकार सँगसँगै दात्री निकायहरूसँग सहकार्य गरी सञ्चालन गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो। यस वित्तीय संस्थामा देशका 77 जिल्लाका 546 स्थानीय तहहरूमा 1463 साझेदार संस्थाहरू आबद्ध रहेको संस्थाले जनाएको छ। आबद्ध सहकारी संस्थाहरूले 88 अर्ब 84 करोड 49 लाख बराबरको आन्तरिक पुँजी निर्माण गरी परिचालन गरेका छन्। वित्तीय संस्थाले आर्थिक वर्ष 81-82 को अन्त्यसम्ममा कुल 9,41,731 साना किसान परिवारलाई लघुवित्त सेवा पुर्याउन सफल भएको जनाएको छ। साधारण सभामा विभिन्न सेयरधनीहरूले विभिन्न आफ्ना प्रश्नहरू, जिज्ञासा र सुझावहरू राखेका थिए। सेयर सदस्यहरूले राखेका सुझाव, जिज्ञासा र प्रश्नहरूलाई समेट्दै आगामी दिनमा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड अझै प्रभावकारी रूपमा अगाडि बढ्ने सभाका अध्यक्ष तथा संस्थाका अध्यक्ष खेमबहादुर पाठक र प्रमुख कार्यकारी अधिकृत बासु अधिकारीले प्रतिबद्धता जनाउनु भएको थियो। यस वित्तीय संस्थाले एसियाली विकास ब्याङ्कको ऋण सहयोग र नेपाल सरकारसँगको सहकार्यमा कृषिमा युवा तथा स्तरोन्नति भएका साना किसानहरूलाई लक्षित गरी कृषि उत्पादन, प्रशोधन र बजारीकरणका कार्यक्रममा संलग्न गराउन ग्रामीण उद्यम परियोजना देशैभरि सञ्चालन गरिरहेको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल सरकारको ऋण सहयोगमा 15 वर्ष अघिदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सहुलियतपूर्ण पशुपालन तथा तरकारी खेती कर्जा कार्यक्रममा 1,69,500 किसानहरूलाई व्यवसायसँग जोड्न सफल भएको संस्थाले जनाएको छ। 2,85,372 जना किसानलाई 43 अर्ब 80 करोड 92 लाख पशुपालन कर्जा र 18,102 जना किसानहरूलाई 3 अर्ब 9 करोड 52 लाख तरकारी खेती कर्जा प्रवाह भएको संस्थाले जनाएको छ। किसानहरूले बाख्रा, बङ्गुर, पाडापाडी, भैँसी र गाई जस्ता 17,79,070वटा पशुवस्तु पालन गरेका छन् र 10,000 भन्दा बढी बिघा क्षेत्रफलमा तरकारी खेती गरेको संस्थाले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख गरिएको छ। यस कार्यक्रमका माध्यमबाट वार्षिक रूपमा झन्डै 7 अर्बको हाराहारी र हालसम्म 73 अर्बभन्दा बढीको मासु तथा दुग्धजन्य पदार्थ तथा तरकारीको उत्पादन भएको पनि संस्थाले जनाएको छ।